मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकका प्रथम ऐतिहासिक अधिवेशनको खुल्ला सत्रको आजको सभाध्यक्ष महोदय, सभामा आसीन प्रमुख विशेष अतिथिज्यूहरू, केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, प्रदेश सभाका पदाधिकारीज्यूहरू, विभिन्न जिल्ला सभाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू तथा पदाधिकारीज्यूहरू
होइन ल म अर्को पत्रकार आयो फेरि।
र यो अधिवेशनलाई सभ्य र भव्यले सम्पन्न गर्नको निमित्त सिन्धुपाल्चोक जिल्लाको दूर दराजबाट पाल्नुभएका तमाम आदरणीय आमा बुवा, दाजुभाइ एवं दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक न्यानो सेल्युट गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज एकदमै ऐतिहासिक दिन रहेको छ सिन्धुपाल्चोक जिल्लाको लागि कि सिन्धुपाल्चोक जिल्लाले पनि नेपालको एउटा महामानव डाक्टर गोपाल गुरुङजीको पवित्र दर्शनलाई साकार पार्नको निमित्त सिन्धुपाल्चोक जिल्लावासी आदरणीय मङ्गोल प्रेमी दाजुभाइहरूले यसलाई आत्मसात गरेर यहाँहरूको त्याग र तपस्याका कारणले यसलाई अझ मूर्त रूप दिनको लागि यहाँहरूले पहिलो प्रथम अधिवेशन गर्न सफल हुनुभएको छ। यो अधिवेशनबाट हिजोको बन्द सत्रबाट नेमाछिरी लामा ज्यूको अध्यक्षतामा 37 सदस्य सिन्धुपाल्चोक जिल्ला कार्यसभा चयन गरिसकेको छ, अर्थात् निर्वाचित गरिसकेको छ। सर्वप्रथम त यहाँहरूलाई म सफल कार्यकाल र सफल कार्यकालको शुभकामना दिन चाहन्छु र हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु कि आज यो क्षण भनेको यहाँको लागि महत्त्वपूर्ण क्षण हो, किनभने आजको यस अधिवेशनबाट पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्ला सभाले मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनलाई अगाडि बढाउनको निम्ति कक्षा 1 पास गरेर अर्थात् कक्षा 1 उत्तीर्ण गरेर कक्षा 2 मा प्रवेश गरेको क्षण हो यो। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्ला सभाको अधिवेशनबाट यो प्रक्रिया पुरा गर्नको निमित्त मात्रै यो अधिवेशन गरेको होइन हामीले, कि सिन्धुपाल्चोक जिल्लाको लागि, यहाँको सिन्धुपाल्चोक जिल्लाको समग्र विकासको निमित्त, यहाँको मूलवासीहरूको हक हितको निमित्त, यस जिल्लाको नेपालीहरूको हक हितको निमित्त पक्कै पनि मङ्गोल राष्ट्रको दर्शनले मात्रै साकार पार्न सक्छ भन्ने निमित्त के अरे हेतु राखेर सिन्धुपाल्चोक जिल्लामा मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिएको हो। त्यसकारण आज मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्ला सभाका पदाधिकारीज्यूको आज जुन निर्वाचित हुनुभएको छ, यस प्रक्रियाले, यस एउटा इभेन्टले पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा दूरगामी फड्को मार्नेछ भन्ने मैले पूर्ण आशा गरेको छु कि अब विशेष गरेर यहाँ युवाहरूको मैले उपस्थित देखेको छु, युवाहरूको एउटा उल्लासपूर्ण उपस्थित रहेको छ। पक्कै पनि अबको दिनमा युवाहरू राष्ट्रको मेरुदण्ड हो भनेर म बारम्बार भन्ने गरेको छु विभिन्न सभा समारोहमा, किनभने युवाले नै हो अबको परिवर्तन गर्न चाहने, अबको परिवर्तनको वाहक संवाहक भनेको युवा नै हो। कि युवाले मात्रै वास्तवमा अबको परिवर्तनलाई साकार पार्न सक्छ, अबको परिवर्तनलाई एउटा दिशा दिन सक्छ। कि आजको दिनसम्म तपाईँ हामी यहाँका मङ्गोल युवाहरूलाई यी विभिन्न बाहुनवादी पार्टीहरूले हामीलाई प्रयोग गरेर युवाहरूको एउटा बलियो शक्तिलाई, एउटा विशाल शक्तिलाई दुरुपयोग गरेर आजसम्म तपाईँ हामीलाई चाहिँ एउटा गुमराहमा पार्ने कामहरू गरिरहेको छ। हामी गुमराहमा परिरहेका थियौँ, हामी आफै आफै हराइरहेका थियौँ। तसर्थ मङ्गोल नेसनल अर्गनाइजेसनले अबको युवाहरू, अबको युवा दस्ताहरू, अबको युवा पिँढीहरू बाहुनवादी पार्टीहरूको निमित्त प्रयोग हुने एउटा चाहिँ साधन मात्र होइन। अबको युवा दस्ताहरू देश परिवर्तनको निमित्त, देश बनाउनको निमित्त बढेको एउटा शक्ति हो भन्न हामीले अब रूपान्तरण गर्नुपर्छ। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनले हरेक समय भनिरहन्छ कि अबको युवा शक्तिहरूले साँच्ची नै अब यो देशको आमूल परिवर्तन निमित्त अबको युवा शक्तिहरूले अगाडि बढ्नुको विकल्प छैन। कि यहाँहरूलाई म के अवगत गर्न चाहन्छु भने यो देश विकास भएन, यो देशले परिवर्तन हेर्न पाएन, यो देशले मुहार फेर्न पाएन, अब के गर्ने होला भनेर हामी वास्तवमा अन्यल छौँ, अल्मलो छौँ। अहिले यो अन्यलतापूर्ण अवस्था हो यो नेपाल। किन होला तपाईहरुलाई यहाँ थाहा छ पक्कै पनि, यसको जवाब यहाँहरूलाई पक्कै पनि थाहा छ कि यो देश भनेको धोती र जनाइ मात्र लाएर आएका विदेशी शरणार्थीको हातमा रहेको छ। वास्तवमा यो देश भनेको ढुङ्गालाई दुध र मान्छेलाई मुख भन्ने संस्कारमा हुर्किएर गएर चलाएको देश हो यो देश। यो देश भनेको मगन्ते भिखारीहरूले चलाएको देश हो। त्यसकारण यो देशले कहिले पनि मुहार फेर्न सकेन। मुहार फेर्ने नारा लगाए, मुहार फोर्ने काम गरे, मुहार फेर्ने नारा लगाए, मुहार फोर्ने काम गरे। हामीले ती कुराहरूलाई मध्यनजर गर्न सकेनौँ। वास्तवमा हामीले ती कुराहरूलाई विश्लेषण गर्न सकेनौँ कि अझै पनि केही हुन्छ कि भन्ने झिनो आशामा हामी हिजोका बाहुनवादी पार्टीहरूबाट हामी पार्टीहरूका पछि तल्लीन भएर कुद्यौँ। तर अब हामी सचेत हुनु आवश्यक छ। अब हामी सचेत रहन आवश्यक छ कि यो देश भनेको ढुङ्गालाई दुध र मान्छेलाई मुख खुवाउने संस्कारमा हुर्किएका, संस्कारमा रुमलिएका व्यक्तिहरूले चलाएको देश भएकोले यो देश बन्दैन। अब यो देश बनाउन लागि यहीँका मालिकहरू, यहीँ मालिक, यही देशका सपुतहरू, यही देशका मूलवासीहरूले चलाउनुको विकल्प छैन। त्यसकारण त नेपालका 80% मूलवासी मङ्गोलहरू, नेपालका 80% मूलवासी मङ्गोलहरू जो हिजो 1910 को मुलुकी ऐनमा, 1910 को मुलुकी ऐनमा मासिने मतवाली र नमासिने मतवालीको संज्ञा दिएर तिनै हिन्दूवादी बाहुनवादी पार्टीहरूले तपाईँ हामीलाई जोतिरहेको अवस्था थियो। त वास्तविक रूपमा मासिने मतवाली र नमासिने मतवाली भनेर कसलाई भनियो भन्दा तपाईँ हामी यहीँका मूलवासी मङ्गोललाई भनियो। त त्यसमा पनि अझै म के भन्न चाहन्छु भने, किनभने विशेष गरी सिन्धुपाल्चोक जिल्ला बहुसङ्ख्यक तामाङ समुदायको जिल्ला भएकोले त मासिने मतवाली भनेर यहाँका तामाङहरूलाई, यस मुलुकका तामाङहरूलाई मासिने मतवालीको दर्जा दिएर सरकारी सेवा सुविधामा, सरकारी सेवा सुविधाको हकमा पिपाको जागिरदेखि बाहेक कुनै पनि क्षेत्रमा जागिर दिएको थिएन। त्यसरी पिपाको मासिने मतवालीको दर्जा पाएर पिपाको जागिरमा मात्रै सीमित रहेका अबका तामाङहरू अब मासिने मतवालीको दर्जाका तामाङहरू होइन, अब मासिने मतवाली दर्जाका तामाङहरू होइन, अब चाहिँ यो देशका मूलवासी मङ्गोलको सपुतका सन्तानहरू हो। अब हामीले मासिने मतवाली र नमासिने मतवाली होइन, अब हामी देशका मूलवासी मङ्गोलहरूको सन्तानहरू हो। त्यसकारण अब हामीले मूलवासी मङ्गोलको हितको लागि लड्ने एउटै मात्र सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनको छातामुनि रहेर काम गर्नुको विकल्प छैन। यो देशमा लामो समय विभिन्न बाहुनवादी पार्टीहरूको हामीले शासन सत्ता हेरिसकेका छौँ। आदरणीय वृद्ध बुवाहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। लामो समय बाहुनवादी पार्टीहरूको शासन सत्ता हामीले हेऱ्यौँ, केही गर्छ कि भने हामी आशावादी भएर बस्यौँ, तर काहीँ पनि परिवर्तनको खाकाहरू, परिवर्तनको मुहारहरू, परिवर्तनको लक्षणहरू काहीँ पनि देख्न पाएनौँ। पायौँ त के त, हामीमा उल्टै घृणा पायौँ, अपमान पायौँ, हामीमा उल्टै हत्या हिंसा पायौँ। हामीले हत्या हिंसाको शिकार बन्नु पर्यो, हामीले शोषण दमनको शिकार बन्नुको बाहेक अरू विकल्प केही पनि पाएन। त्यसकारण नेपालमा यस्तै हिजो 450-500 वर्ष अगाडिदेखिको एकल नस्लवादी हिन्दू आर्य शासक वर्ग बाहुन क्षेत्रीहरूको एकल नस्लवादी शासकबाट वास्तवमा ग्रसित भएका यी असमानता, यी विभेदहरू, यी भेदभावहरू, यी उचनिचको भावनाहरूलाई अन्त्य गर्नको निमित्त नै वास्तवमा नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल उन्जुलले मङ्गोल राष्ट्रवादको दर्शन जन्माउनु भएको हो। यही दर्शन वास्तवमा यो दर्शनलाई, यो सङ्गठनलाई हामीले नेपालको अरू पोलिटिकल पार्टी अथवा अरू राजनीतिक दल सरह कुनै पनि बेला हामीले यसलाई सहज लिनुहुन्न, किन यो दर्शन भनेको नेपालमा पृथक पृष्ठभूमि बोकेर आएको दर्शन हो। हामीले बोल्दै आएको कुराहरू यहाँ कुनै पनि पार्टीको सैद्धान्तिक वादसँग मिल्दोजुल्दो छैन।
हामी कुनै पनि सैद्धान्तिक बात कुरा गर्दैनौँ, हामी केवल कुरा गर्छौँ त अब नेपालमा 20% र 80% बीचमा जुन किसिमको एउटा विभेद छ, जुन किसिमको एउटा विवाद छ, त्यो विवादको, ती विभेदको अन्त्य हुनुपर्छ। त्यही नेपालको वास्तविक समस्या हो, वास्तविक जड हो। त जबसम्म नेपालमा अब तपाईँ हामीले लामो समयको बाहुनवादी राजनीतिको विभिन्न सञ्जालहरू, विभिन्न षड्यन्त्रहरूलाई हामीले चिर्न सक्दैनौँ, जबसम्म हामीले नेपालको वास्तविक रोग चिन्दैनौँ। नेपालमा वास्तविक रोग भनेको नेपाल लागेको वास्तविक रोगमा डाक्टर गोपाल गुरुङले चिन्नु भएको छ। डाक्टर गोपाल गुरुङले भन्नुभएको थियो कि नेपाललाई लागेको रोग भनेको हिजो भगौडाको रूपमा आएका तिनै विदेशी हिन्दू आर्य बाहुन छेत्री र यहीँका यही माटोको, यही ढुङ्गा माटोमा जन्मिएको यहीँकै भूमिपुत्र, यहीँकै मूलवासी मङ्गोलमाझको एउटा वर्णभेदी नीति विरुद्धको लडाइँ हो। यही लडाइँ नै वास्तवमा नेपालको समस्या हो। जबसम्म यो वर्णभेदी नीतिको विरुद्धमा अब हामी जाग्दैनौँ, अब हामी लड्दैनौँ, जबसम्म यो वर्णभेदी नीतिको अन्त्य हुँदैन तबसम्म नेपालमा समानता, भातृत्व, स्वतन्त्रता भन्ने कुराहरू नेपालमा पाउन सक्दैनौँ। त नेपालमा ती कुराहरू नआएसम्म नेपालमा परिवर्तन हुन सक्दैन भनेर डाक्टर गोपाल गुरुङले भन्नुभएको छ। त्यसको लागि डाक्टर गोपाल गुरुङले भन्नुभएको छ, अब नेपालमा अस्तित्वको लागि लडौँ, अस्तित्वविहीन बाँच्नु हुँदैन। अस्तित्वविहीन बाँच्नु भनेको नेपालमा दासत्व स्वीकारेर बस्नु हो। हामीले अझै पनि आदिवासी जनजाति, अझै पनि मतवाली स्वीकारेर अझै पनि यिनै बाहुनवादी पार्टीको पछि कुद्नु भनेको हामीले दासत्व स्वीकार्नु हो, अस्तित्वविहीन बाँच्नु हो। अस्तित्वविहीन बचाइ भनेको दासत्व सरहको जीवन हो। त हामीले लामो समय दासत्वको जीवन जिइरहेका छौँ। अब हामीले साँच्ची नै अब नेपालमा मानव अधिकारको लागि लड्नुपर्छ, नेपालमा मानव अधिकारको रूपमा स्थापित गर्नुपर्छ र नेपालमा अब साँच्ची नै अस्तित्वसहित बाँच्नुपर्छ। नेपाल र नेपालीको लागि, नेपाल र नेपालीको भावनालाई साकार पार्नको लागि अब तपाईँ हामीले नेपालका यहाँका 80% मूलवासी मङ्गोलहरू, 80% मूलवासी मङ्गोलहरू मूलवासी र मङ्गोल भएर नेपालको एउटै मात्र राजनीतिक सङ्गठन, यहाँको 80% मूलवासी मङ्गोल हितको लागि लड्ने एउटै मात्र राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुको विकल्प छैन। र नेपालमा यी सबै किसिमको विभेदहरू, यहाँ विभेदको कुरा गरिन्छ, वर्गीय असमानताको कुरा गरिन्छ, वर्गीय सङ्घर्षको कुरा गरिन्छ नेपाल कम्युनिस्ट पार्टीहरूले। त यो वर्ग सङ्घर्ष भनेको के हो यहाँहरूले बुझ्नु भएको छ? त एउटा वर्ग आज वर्ग सङ्घर्ष कुरा गर्दै आज एउटा वर्ग सर्वभरा वर्ग भएर गइरहेका छन्। त वर्ग सङ्घर्ष कुरा गर्ने एउटा वर्ग, त्यो वर्ग सङ्घर्षलाई लड्ने एउटा वर्ग अझै सर्वहारा भएर गइरहेको छ। त्यो भनेको नेपालमा तिनै वर्ग सङ्घर्षको नारा दिने हिन्दू आर्य बाहुन छेत्रीहरू सर्वभरा गएर दिनदिनै सर्वभरा गइरहेका छन् भने वर्ग सङ्घर्षको मुक्तिको लागि लड्ने भनेर होमिने तिनै तपाईँ हाम्रा दाजुभाइहरू, मूलवासी मङ्गोल दाजुभाइहरू अझै सर्वहाराको दर्जामा पुगिरहेको अवस्था छ। कारण के त नेपालमा सर्वहाराको क्रान्तिको कुरा गर्ने, वर्ग सङ्घर्षको कुरा गर्ने, आमूल परिवर्तनको कुरा गर्ने विभिन्न पार्टी, चाहे जुनसुकै पार्टी होस्, ती पार्टीको नेतृत्वमा तिनै विदेशी हिन्दू आर्य बाहुन छेत्रीहरू। त्यसकारण हामीले अब कुनै पनि पार्टीबाट नेपालको उन्नति प्रगति, नेपालको दिगो विकास, नेपालको दिगो शान्तिको परिकल्पना गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि गोपाल गुरुङज्यूले भन्नुभएको थियो, यो देश अब तपाईँ हामी यहाँका मूलवासी मङ्गोलको हातमा रहनुपर्छ। यो देशमा अब यो देश यहीँकै मालिकहरूले सञ्चालन गर्नुपर्छ। यो देश यहीँकै भूमिहरू, यहीँकै सपुतहरूले यो देश शासन सत्ता लिनुपर्छ भन्ने उहाँले भन्नुभएको थियो। त्यसका लागि नै नेपालमा अब मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै एउटै अन्तिम वैकल्पिक शक्ति हो। त नेपालमा लोकतन्त्र, यहाँ कुरा गर्छ लोकतन्त्र, मुलुकको अवस्था यस्तो छ, अहिले संसद विघटन भएर नेपाल एउटा अन्यलतापूर्ण ग्रस्त अवस्था झेलिरहेको छ। एका पक्षले संसद विघटन गरेर चुनावको घोषणा गरेको छ, त अर्को पक्षले यसलाई असंवैधानिक कदम हो, अलोकतान्त्रिक कदम हो भनेर आन्दोलन गरिरहेको छ। आन्दोलनमा तपाईँ हाम्रै दाजुभाइहरू होमिरहेका छन्। त हामीले के भन्छौँ भने यो असंवैधानिक कदम बनाउने, यो असंवैधानिक कदम घोषणा गर्ने ठाउँमा पुर्याउने तपाईँ हामी नै हो। वास्तवमा तपाईँ हामीले नेपालका मूलवासी मङ्गोलहरूले वास्तवमा हिजो गोपाल गुरुङले बोलेको कुराहरू गोपाल गुरुङले दिनुभएको दर्शनहरू वास्तवमा यहाँका मूलवासी मङ्गोलहरूले नबुझेको कारणले नै हामीले त्यो पीडाहरू भोग्न बाध्य भइरहेका छौँ। यो अवस्थाहरू भोग्न बाध्य भइरहेका छौँ। यहाँ असंवैधानिक कदम निम्त्याउने, असंवैधानिक कदम हो भन्ने यी सबै एउटै सिक्काका दुई पाटा हो। अर्थात् तिनै हिन्दू, आर्य, ब्राह्मण, क्षेत्रीहरू हुन्। त्यसले गर्दाखेरि संसदलाई आज दुई तिहाईको बहुमत पुर्याएर दुई तिहाईको बहुमत पुर्याएर दुई तिहाईमा एउटा स्थिर सरकार बनाएर यो देशको विकास गर्नुपर्छ, यो देशमा सम्पूर्ण नेपाली जनताको हितको लागि यो देश संविधान लेख्नुपर्छ भनेर पुर्याएको तपाईँ हाम्रै जनताहरूले हो, तपाईँ हामीले नै हो। तर त्यसको बदला के गर्यो त दुई अढाई वर्षमा संसदलाई तुहाइदियो, संसदलाई विघटन गरिदियो। अहिले एका पक्ष एक आरोपमा दोषारोपण गरिरहेको छ, एक अर्कामा आरोप प्रत्यारोप गरिरहेको छ। तर यी सबै नाटकको मञ्चन मात्रै हो, यी नाटक मञ्चन गरिरहेको छ। त हामीले अब बुझ्नु पर्यो, हामीले अब यसलाई दूरदर्शी तरिकाले सोच्नु पर्यो कि नेपालमा यी सबै कुराको अन्त्य गर्नको लागि, अब देशलाई साँच्ची नै शान्ति अमन चयन गर्नको लागि, यो देशलाई दिगो विकासको लागि एउटै मात्रै शक्ति हो, त्यो शक्ति भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। नेपालमा कुनै पनि शक्तिहरू नेपालमा लोकतन्त्र रक्षा गर्ने शक्ति छैन। वास्तवमा कुनै पनि शक्तिहरू छैन कि नेपालमा धर्मनिरपेक्ष रक्षा गर्न सक्छ भन्ने कुरा। र कुनै पनि शक्ति छ नेपालमा सङ्घीयताको वास्तवमा रक्षा गर्ने कुरा। त नेपालमा पञ्चायतकालदेखि यो सङ्गठनले बोल्दै आइरहेको छ कि नेपालमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीय सरकार हुनुपर्छ र नेपालमा मानव अधिकार हुनुपर्छ भनेर भनिरहेको छ। तर आज यहाँ खोइ लोकतन्त्र, खोइ धर्मनिरपेक्ष, खोइ त सङ्घीय शासन व्यवस्था वास्तवमा लागू भएको, खोइ त मानव अधिकार लागू भएको। अब तपाईँ हामीले बुझ्ने कि नबुझ्ने भन्ने कुराहरू आएको छ। त त्यसको सक्कली नेपालमा पञ्चायतकालमै सक्कली रूपमा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीय सरकार हुनुपर्छ र नेपालमा मानव अधिकारको प्रत्याभूति हुनुपर्छ। नेपाल र भारत भनेको यस्तो देश हो जहाँ मानव अधिकार छैन। साथीहरूले अघि भनिसक्नुभयो, मनु अधिकार लादिरहेको छ। मनु अधिकार लादेर नेपाललाई प्रयोगशाला बनिरहेको छ। नेपाललाई प्रयोगशाला बनाएर तपाईँ हामी परीक्षणको घडीमा छौँ। अब तपाईँ हामी परीक्षण घडीमा बस्ने होइन, अब नेपाललाई बनाउनु पर्छ भने अब तपाईँ हामी उठ्नुको विकल्प छैन। अब नेपाललाई साँच्ची नै समृद्धि बनाउनु छ भने, नेपाललाई नयाँ नेपाल बनाउनु छ भने तपाईँ हामी नेपालका 80% मूलवासी मङ्गोलहरू उठ्नुपर्छ, जाग्नुपर्छ। त्यसकारण आज सिन्धुपाल्चोक जिल्ला सभाको एउटा ऐतिहासिक जिल्ला अधिवेशन सम्पन्न भएको छ, प्रथम जिल्ला अधिवेशन। यस अधिवेशनबाट एउटा के सन्देश गएको छ भने, अब मैले अघि भने हिजोका मासिने मतवाली र नमासिने मतवाली बनाएका नेपालका मङ्गोलहरू जो 1910 को मुलुकी ऐनमा बनाइएको थियो र 46 सालमा बनाएका आदिवासी जनजातिको दर्जाहरू अब तपाईँ हामीलाई स्वीकार्य हुने छैन, अब स्वीकार्नु हुँदैन। वास्तवमा नेपालमा तपाईँ हामी मूलवासी मङ्गोललाई यिनै विदेशी हिन्दू आर्य शासकवर्गहरूले सत्ताको आडमा, सत्ताको मुठी आफ्नो कब्जामा पारेर त तपाईँ हामी यहाँका मूलवासी मङ्गोललाई आदिवासी जनजाति मतवाली किराँती दलित बनाएको थियो। वास्तवमा अब तपाईँ हामीले अस्तित्वको लागि लड्नु छ भने, साँच्ची देशको विकासको लागि लड्नु छ भने, यो देश वास्तवमा निर्माण गर्नु छ भने अब तपाईँ हामीले देशको मालिक हो। यो देशको मालिक भनेको यहाँका मूलवासी मङ्गोल हो। मूलवासी मङ्गोल भन्नुको विकल्प छैन। अब हामीले एउटै विकल्प छ, हामी माझमा दुईवटा विकल्प छन् कि त तपाईँ हामीले अब फेरि पनि यिनै बाहुनवादी पार्टीहरूको पछि लागेर अब फेरि पनि आदिवासी जनजाति मतवाली बनेर कि जानु पर्यो, कि त तपाईँ हामी यो देशको मालिक हो, यो देश बनाउने अब मूलवासी मङ्गोल हो भनेर मूलवासी मङ्गोल भएर मङ्गोली सरकार जानु पर्यो। यो दुईवटा विकल्पमा तपाईँ हामीले अब एउटा विकल्प रोज्नुपर्छ, अनि मात्रै देशले कोल्टे फेर्छ, अनि मात्र देशले मुहार खान सक्छ। त त्यो दुईवटा विकल्पमा पक्कै पनि तपाईँ हामीले देशको मालिक हौँ, हामी मालिक हौँ। मालिकको लागि, यो देशको मालिक बन्नको लागि, यो देशलाई तपाईँ हाम्रो आउने सन्ततिलाई मालिक बनाउनुको निमित्त अब तपाईँ हामीले मूलवासी मङ्गोल भएर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुको विकल्प छैन। त नेपालमा लोकतन्त्र रक्षा गर्ने, धर्मनिरपेक्ष रक्षा गर्ने, प्रान्तीय शासन व्यवस्था रक्षा गर्ने र नेपालमा मानव अधिकारको प्रत्याभूतिको लागि लड्ने एउटै मात्र वैकल्पिक शक्ति हो मङ्गोल नेसनल अर्गनाइजेसन। त्यसको लागि तपाईँ हामी अब एक ढिक्का भएर लड्नुको विकल्प छैन। त अब मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकका सम्पूर्ण कार्यकर्ताज्यूहरूलाई म के आग्रह चाहन्छु भने यहाँहरू भर्खर मात्रै कक्षा 1 उत्तीर्ण गर्नुभएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनलाई साकार पार्नको निमित्त, अर्थात् हाम्रा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई साकार पार्नको निमित्त यहाँहरू कक्षा 1 मा उत्तीर्ण हुनुभएको छ। अब पक्कै पनि यसलाई साकार पार्नको लागि, यसलाई जीवन्त दिनको लागि तपाईँ हामी माझमा विभिन्न किसिमको षड्यन्त्रहरू हुन सक्छन्। किनभने हिजो पनि षड्यन्त्र नगरिकन बसेका होइनन् यिनीहरू। त आज पनि यी हिन्दू आर्य बाहुन शासकहरू षड्यन्त्र नगरिकन बाँच्न सक्दैन। यिनीहरूको काम भनेकै 24 घन्टा अब तपाईँ हामी यहाँका मङ्गोललाई कसरी धुजा धुजा पार्ने, कसरी फ्याक्सन गर्ने, कसरी डिभाइड एन्ड रुलमा परिवर्तन गराउने भनेर उनीहरूको तल्लीन, उनीहरूको सोच विचार जहिले तल्लीन रहन्छ। त्यसकारण यहाँहरूलाई फेरि पनि अहिले जिल्ला सभाको पदाधिकारी भइरहँदाखेरि अझै पनि यहाँहरूमाझमा विभिन्न षड्यन्त्र हुन सक्छन्, साम दाम दण्डभेदहरू प्रयोग गर्न सक्छन्। अब यो सङ्गठन भनेको साम्प्रदायिक सङ्गठन हो, यो सङ्गठनको एउटा विद्रोही सङ्गठन हो। यो सङ्गठनको विभिन्न किसिमको लालछना लगाएर, आरोप लगाएर तपाईँ हामीलाई यो सङ्गठनबाट बाहिर ल्याउन बाध्य चाहिँ पार्ने अवस्थाहरू आउन सक्छ। तर हामीले सोच्नुपर्छ कि अब साँच्ची नै अब यो देशको विकासको लागि, यो देशको विकासको लागि, यो देशको उन्नतिको लागि तपाईँ हाम्रो आउने सन्तानलाई यो देशमा शिर ठाडो पारेर, छाती चाक्लो पारेर जिउँदो मङ्गोल र मूलवासी भएर यो देशको शासक बनाउनको निमित्त र यो देशको मुहार फेर्नको निमित्त तपाईँ हामीले अब त्यस्ता साम दाम दण्डभेदबाट हामी अब परे रहनुपर्छ। त्यस्ता साम दाम दण्डभेदबाट हामी जहिले पनि अलगै रहनु पर्यो। त त्यसको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन वास्तवमा के हो? मङ्गोल नेसनल अर्गनाइजेसन कसरी लडिरहेको छ? नेपालमा कुनै पनि किसिमको विभेद, कुनै पनि किसिमको अशान्ति, कुनै किसिमको भेदभावलाई अन्त्य गर्दै शान्तिपूर्ण वैचारिक माध्यमबाट हामी कुनै पनि क्रान्ति चाहँदैनौँ, सशस्त्र क्रान्ति चाहँदैनौँ। हामी जहिले पनि शान्तिपूर्ण वैचारिक क्रान्ति चाहन्छौँ। शान्तिपूर्ण वैचारिक क्रान्तिबाट नै यहाँ भएका असमानता विभेदहरूको अन्त्य हुन सक्छ। त्यो अन्त्य गर्ने जिम्मा नेपालमा मङ्गोल सरकारले लिएको छ। त्यसको लागि नै अब तपाईँ हामीले यी सबै किसिमका विभेदहरू, यहाँ वर्गीय विभेद छन्, यहाँ वर्ण विभेद छ, लैङ्गिक विभेद छ, भाषिक विभेद छ, विभिन्न किसिमको विभेद छ। त्यो विभेदको अन्त्यको लागि र नेपालमा शान्ति नै, दिगो शान्ति, दिगो विकासको निमित्त नै अब मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता, एउटा दिगो कार्यकर्ता, एउटा चाहिँ निडर निर्भीक कार्यकर्ता बन्नुको अब विकल्प छैन। अब हामीले स्वार्थबाट माथि उठ्नुपर्छ। स्वार्थ पनि धेरै स्वार्थ हुन्छन्। अब हामीले सङ्कीर्ण सोचबाट माथि उठ्नुपर्छ। हामीमा अझै पनि सङ्कीर्ण सोचहरू वास्तवमा वृद्धि भइरहेको छ। तामाङहरूले तामाङ तामाङ भएकोतिर जाने, मगरले मगर मगर भएकोतिर जाने, गुरुङले गुरुङ भएकोतिर जाने सोचहरू हामीमा अझै पनि वास्तवमा ग्रसित भएर आइरहेको छ। यस्ता खालको सङ्कीर्ण विचारहरूलाई अब हामीले त्यागेनौँ भने साँच्ची नै मङ्गोलको भावनाले, मूलवासीको भावनाले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई वास्तवमा एउटा हाइटमा पुर्याउन सक्दैन वास्तवमा। त्यसकारण हामीमा भएको सङ्कीर्ण सोचहरू छन्, जुन जातिवादी सोचहरू छ, जुन एउटा आध्यात्मिक सोचहरू छन्, जुन धार्मिकतावादी सोचहरू छन्, जुन एउटा सङ्कीर्ण सोचहरू छ, ती सङ्कीर्ण सोचहरू, जातिवादी सोचहरूलाई हामीले आजै नै तिलाञ्जली दिएर, आजै नै यसलाई अन्त्य गरेर, आज यसलाई फ्याँकेर साँच्ची नै मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा देशभक्त, एउटा निर्डर निर्भीक कार्यकर्ता बन्नुको विकल्प छैन। अब साँच्ची नै निर्भीक र देशभक्त कार्यकर्ता बनेर मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तलाई साकार पार्नको निमित्त नै मङ्गोल नेसनल अर्गनाइजेसन बढिरहेको छ र यहाँहरूले पनि बढ्नुको विकल्प छैन। आज यो देशको वास्तविक समस्याको विषयमा मैले यहाँहरूलाई बताइसकेँ। त यो देशको वास्तविक रोग भनेको अब हामीले कुनै पनि सैद्धान्तिक वाद पछाडि कुद्नु हुँदैन। अब यहाँ मार्क्सवाद, लेनिनवाद, माओवाद यी सबै खाओवाद हो। अब खाओवादले पेलिसक्यो। त अब हामी सबैको अन्त्यको लागि नै अब हामीले चाहिँ 20% र 80% माझको एउटा वर्णभेदी नीति विरुद्धमा लड्नुपर्छ। हिजो दक्षिण अफ्रिकामा पनि त्यही थियो। दक्षिण अफ्रिकामा पनि विभिन्न किसिमको पार्टीहरू थिए, यहीँको जस्तै।
त्यहाँ विदेशी भगौडा गोरा आर्यहरूले त्यहाँका कालाहरूलाई दबाउनको निमित्त त्यहाँको कालाहरूलाई 350 वर्षसम्म शासन गर्नको लागि त्यहाँ विभिन्न पार्टीहरू खोलिदिएको थियो। विभिन्न पार्टीमा चाहिँ आफ्नो भिडाउने काम गर्थ्यो। जसरी अहिले हामीलाई लिएर हामीलाई तपाईँको चाहिँ अन्धभक्त बनाएर आफैमा एउटा चाहिँ जुझाइरहेछ, भिडाइरहेछ र उनीहरूले मोच गर्ने कामहरू गरिरहेछ। हो त्यस्तै हो नेपालको राजनीति पनि। त्यस माझमा, त्यस बिचमा दक्षिण अफ्रिकाको वास्तविक राजनीति भनेको यहाँ पार्टी पार्टी माझको होइन, यहाँ जाति जाति माझको होइन। दक्षिण अफ्रिकाको वास्तविक राजनीति भनेको हिजो भगौडोबाट आएका विदेशी गोरा आर्य शासकहरू र हामी यहीँका काला निग्रो हप्सीहरू माझको लडाइँ हो। वास्तवमा अब काला हप्सीहरू बुझ्नुपर्छ, काला हप्सीहरू जाग्नुपर्छ, उठ्नुपर्छ भनेर नेल्सन मण्डेला जन्मिनु भएको थियो। हो त्यस्तै महान विद्वान व्यक्ति हुनुहुन्छ डाक्टर गोपाल गुरुङ पनि। आज नेपालमा दुईवटा महामानवहरू छन्, दुईजना। ती महामानवहरूको एकजना बुद्ध हुन्। त आज बुद्धको देश हेर्नुहोस्, बुद्धको देशमा बुद्धकै अन्याय छ, बुद्धको देशमा ज्ञानकै अभाव छ, बुद्धको देशमा बुद्धकै अन्याय भएको छ। आज बुद्धको मूर्तिहरू दिनौँ दिन ढालिरहेका छन्, हामी मुख दर्शक बनिरहेका छौँ। पार्टीले के भन्छ भनिरहेको हामी हेरिरहेका छौँ। कथित काङ्ग्रेसको नाममा, कम्युनिस्टको नाममा पार्टीले के भन्छ भने हामी हेरिरहेका छौँ, हामी मुख दर्शक बनिरहेका छौँ। खोइ त बुद्धको न्याय, त बुद्धको न्यायको निमित्त आज बुद्ध जस्तो महान दूरदर्शी महामानव व्यक्तित्वको न्यायको निमित्त नै वास्तवमा अर्का महानाम व्यक्ति जन्मिनु भएको उहाँ हुनुहुन्छ डाक्टर गोपाल गुरुङ। उनै डाक्टर गोपाल गुरुङजीको दर्शन आज बुद्धको न्यायको लागि, लखन थापा मगरको न्यायको लागि, श्रीजङ्ग थेबेको न्यायको लागि वास्तवमा उहाँको यो दर्शन हो। अब हामीले लखन थापा मगर र श्रीजङ्ग थेबे, बुद्ध लगायतका महान व्यक्तित्वहरू जसले हिजो हाम्रो मुक्तिको लागि उहाँहरूले पनि एक किसिमको योगदान दिनुभएको थियो, त उहाँहरूकै वास्तवमा एउटा सपना साकार पार्नको निमित्त नै डाक्टर गोपाल गुरुङजीले यो दर्शन जन्माउनु भएको हो। तसर्थ अब तपाईँ हामीले यी सबै कुरा बुझिसकेपछि तपाईँ हामीले मङ्गोल मुक्तिको अभियान नै अन्तिम नेपालको एउटा अन्तिम अभियान रहेछ भन्ने कुराहरू हामीले बुझ्न आवश्यक छ। वास्तवमा हामीले यो देशको विकासको निमित्त अबको अन्तिम वैकल्पिक शक्ति भनेकै मङ्गोल रहेछ। हामी अब कुनै पनि पार्टीको नाममा फेरि पनि मतवाली र फेरि पनि आदिवासी जति भएर हामी भोटिनु हुँदैन, लुटिनु हुँदैन। अब हामीले हाम्रो आउने सन्ततिलाई जोगाउनको निमित्त, हाम्रो आउने सन्तानलाई जोगाउनको निमित्त अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई आफ्नो सङ्गठन ठान्नुपर्छ, आफ्नो घर ठान्नुपर्छ। यदि हामीले यसलाई आफ्नो सङ्गठन ठान्यौँ भने, आफ्नो घर ठान्यौँ भने हामी यसमा सुरक्षित हुन्छौँ। त आज हामी पराईको घरमा बसेकोले कति असुरक्षित छौँ। आज हामी विभिन्न शिकार भइरहेका छौँ, विभिन्न शिकार भएर हामी मरिरहेका छौँ, अस्तित्वविहीन मरिरहेका छौँ।
स्विच अफ हुन्छ।
त्यसकारण अस्तित्वको लागि नै लड्ने सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्दै अन्तिममा आज लोसार पर्व पनि रहेको छ।
फेरि फिनिस
हुन त लोसार पर्व विभिन्न समुदायले विभिन्न समय मनाउने गरिन्छ, विभिन्न समुदायले विभिन्न समय मनाउने गरे तापनि लोसारको तात्पर्य के हो भने नयाँ साल हो, नयाँ वर्ष हो, नयाँ वर्ष फेरिनु हो। म यहाँहरूलाई यो भन्न चाहन्छु, विभिन्न समयले विभिन्न समुदायले विभिन्न समयमा मनाए तापनि लोसारको वास्तविकमा वास्तविक औचित्य भनेको नयाँ साल फेरिनु हो अथवा नयाँ वर्ष फेरिनु हो, नयाँ साल मनाउनु नै हो। त यति भइरहँदाखेरि आज हामीलाई हेर्नुहोस्, समुदाय विशेषमा केन्द्रित रहेर हामी कोही तामाङ, कोही समुदायहरू सोनाम लोसार, कोही समुदायहरू ग्याल्बो लोसार, कोही समुदायहरू तमु लोसार मनाइरहेका छ। वास्तवमा क्या आखिर एउटै वर्ष हो, एउटै नयाँ साल फेरिने हो। त्यो नयाँ सालमा 12 चक्र, 12वटा जीवजन्तुको 12 चक्र हुन्छ। त्यो 12 चक्र एउटै चक्र हो, जुन चक्र यसपालि हामी लाङ्लो अथवा गाई वर्ष भनेर हामी भन्ने गर्छौँ, गाई वर्ष प्रवेश गरेर भन्छौँ। आखिरमा एउटै लो फेरिने हो। त फेरि किन समुदाय विशेषको अलग अलग भन्ने कुरा हो। त्यसकारण लोसार पनि हामी के भन्न चाहन्छौँ, लोसार पनि अब नेपालको हरेक बौद्ध धर्मले मान्ने लोसारहरू एउटै लोसार हुनुपर्छ। अबको दिनमा एउटै लोसार हुनुपर्छ र हामी सबै बौद्ध धर्मावलम्बीहरूले एकै तालमा संयुक्त रूपमा एउटै लोसार मनाउनुको विकल्प छैन। अब भोलिको दिनमा त्यो व्यवस्था तपाईँ हामीले ल्याउनुपर्छ, अनि मात्रै तपाईँहरूमा जातीय भावनाहरू अलग भएर जान्छन्। त्यसकारण अन्तिममा चाहे जे भए पनि भोलि परिवर्तनको क्रममा हामी त्यसलाई परिवर्तन गर्न सक्छौँ। त्यो परिवर्तनकै सम्वाहक हामी छौँ।
त्यसको प्रयासहरू हामी प्रयासरत छौँ, प्रयास गर्न प्रयासरत छौँ भन्दै अन्तिममा गएर यहाँहरूलाई म फेरि पनि लोसारको शुभकामना व्यक्त गर्दै फेरि पनि यहाँ निर्वाचित हुनुभएका मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकका सम्पूर्ण युनिटलाई, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई निडर निर्भीक भएर अगाडि बढ्न सकोस्। भोलिको दिनमा सिन्धुपाल्चोक जिल्ला सभाको आज निर्वाचित भएका, आज यो अधिवेशनमा निर्वाचित भएका सम्पूर्ण पदाधिकारीहरू भोलिको दिनमा पनि हामीले निरन्तर देख्न पाऊँ। फलाना त हरायो, फलाना त कुन पार्टीमा गयो भन्ने देख्न नपरोस्, त्यो सुन्न नपरोस्। अबको दिनमा साँच्ची नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई हाम्रो एउटा चाहिँ सङ्गठन हो, आफ्नो मातृ सङ्गठन हो, आफ्नो चाहिँ यो घर हो भनेर निरन्तर रूपमा यही सङ्गठनलाई हाम्रा फाउन्डर प्रेसिडेन्टज्यूको सपनालाई साकार पार्नको निमित्त यही सङ्गठनलाई निरन्तर रूपमा जीवनको अन्त्यसम्म त्याग र तपस्या र अमूल्य योगदान दिएर चाहिँ अगाडि बढ्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूको कार्यकाल सफल रहोस्। यहाँहरूप्रति हार्दिक बधाई ज्ञापन गर्दै मेरो भनाइ पनि अन्त गर्न चाहन्छु। धन्यवाद। जय मङ्गोल।